कालिकाको मन्दिरमा भागवत लाउने।
भागवत लाउने मन्दिरमा भागवत लाउने।
ईश्वर रेग्मी। राम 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 नारायण हरि रक्षा गरिदेऊ।
महापुराण ज्ञान महायज्ञको समुद्घाटन। प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म श्रीमद् भागवत राशि पूजा, अन्नदान, भूमिदान, ब्राह्मण भोजन सहित पितृको फोटो राखी पितृ तर्पण, तुलादान, विवाह व्रतबन्ध, छोरी सहित मानवीय अर्पण, धार्मिक सम्बन्धी सम्पूर्ण कार्यहरू सञ्चालन। साथै हरेक दिन साँझ 7 बजे पितृ कार्य।
महापुराण ज्ञान महायज्ञको समुद्घाटन। प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म श्रीमद् भागवत राशि पूजा, अन्नदान, भूमिदान, ब्राह्मण भोजन सहित पितृको फोटो राखी पितृ तर्पण, तुलादान, विवाह व्रतबन्ध, छोरी सहित मानवीय अर्पण, धार्मिक सम्बन्धी सम्पूर्ण कार्यहरू सञ्चालन। साथै हरेक दिन साँझ 7 बजे पितृ
एक फेर बजाइदिए सबैजनाले।
प्रत्यक्ष प्रसारण भागवत सप्ताहको प्रत्यक्ष युट्युब र फेसबुकबाट हेर्न सक्नुहुन्छ।
कलश लिएर आउनुभएको भक्तजनज्यूहरूले अगाडि सचिवालयमा नाम टिपाएर अनि मात्र कलशलाई यहाँभित्र प्रवेश गराउनुहोला। र सचिवालयमा हाम्रो आयोजक परिवारज्यूबाट सचिवालयको दाताहरू त्यहाँनिर बसिदिनु होला। र त्यसै गरी जति पनि श्रद्धालु भक्तजनज्यूहरू बाहिर छरेर बस्नुभएको छ उहाँहरू पनि सबै भित्र प्रवेश गरिदिनु होला। र त्यसै गरी कलश लिएर आउनुभएको भक्तजनज्यूहरूले आफ्नो नाम टिपाएर कलशलाई दर्ता गरेर सचिवालयमा आफ्नो नाम सहित कलश दर्ता गराउनुहोला। र पछि जाने बेला कुनै पनि कलशहरू सत्तापत्ता नहोस्। र आफ्नो कलशमा पनि नाम लेख्नु भएको छैन भने नाम लेख्नुहोला। र मन्दिर परिक्रमण गरिसक्नु भएको छ भने अब यता यज्ञ स्थलतर्फ आउँदा हुन्छ। हजुरहरू मन्दिर परिक्रमा गरिसक्नु भएको छ भने यता यज्ञ प्राङ्गणतर्फ आइदिनु होला। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरू मन्दिर परिक्रमा गरिसक्नु भएको छ भने यो यज्ञ प्राङ्गणतर्फ आइदिनु होला र कलशलाई सचिवालयमा हजुरहरूले दर्ता गराएर आफ्नो नाम त्यहाँ टिपिदिनु होला। हजुरहरूले लिएर आउनुभएको कलशलाई अगाडि दर्ता गराउनु होला। यदि आयोजकको कोही हुनुहुन्छ भने सचिवालयमा छिटोभन्दा छिटो गइदिनु होला। आयोजक परिवारज्यूबाट जो हाम्रो आर्थिक उपसमिति त्यसै गरी सचिवालय उपसमितिमा रहेर जो सचिवालयमा बस्नुहुने हाम्रो आयोजकको टिम एकछिन सचिवालयमा गइदिनु होला। सचिवालय उपसमितिका पदाधिकारी कोही हुनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो सचिवालयमा प्रवेश गरिदिनु होला र त्यहाँ आएका सबै कलशहरूलाई चाहिँ उहाँहरूको दर्ता गराएर कलशलाई भित्र प्रवेश गराइदिनु होला। कन्यालाई भित्र प्रवेश गराइदिनु।